कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार सम्पूर्ण श्रोता महानुभावहरू तथा दर्शक महानुभावहरूलाई मैले श्री स्वस्थानी व्रत कथाको पूजन विधि, यसको महिमा, के के कुरा चाहिन्छ, के के गर्नुपर्छ भनेर हजुरहरूबाटै आएका प्रश्नको धेरथोर जवाफ दिँदैछु। सर्वप्रथम त श्री स्वस्थानी परमेश्वरीको यो कथाको महिमा बुझ्नलाई यसबाट के हुन्छ, किन सुन्नुपर्छ भन्ने जिज्ञासा हुन्छ अहिलेका नयाँ मान्छेहरूलाई, यो के हो भन्ने कुरा हुन्छ। यी भनेको श्री स्वस्थानी देवी भनेकी जगत जननी माता हुन्, उनी महान शक्तिशाली छन् भन्ने कुरालाई हामीले मनमा श्रद्धा र भक्तिपूर्वक लिएर गर्ने हो। यो थाहा नपाएसम्म कसैले पनि गर्दैन। यो त परापूर्वदेखि, प्राचीन कालदेखि भनौँ न सत्ययुगदेखि चल्दै आएको यो कथाको परम्परा छ। पहिला सत्ययुगमा महादेवकी सती देवीले आफ्ना पिताको यज्ञ कुण्डमा अपमानजनक तरिकाले आफूलाई अपमान गरिएको, शिवजीलाई अपमान गरिएको प्रसङ्गबाट यहाँ जोडिन आएको कथाको प्रसङ्ग छ। उनै सतीदेवी हिमालय पर्वतकी पुत्री पार्वती बनेर जन्मिनुभयो। उहाँले महादेव शिवलाई पति पाऊँ भनेर फेरि सयौँ वर्ष तपस्या गर्नुभयो। तपस्या गर्दा गर्दा भगवानले खुसी भएर भगवान विष्णु गएर उहाँलाई श्री स्वस्थानी व्रत माताको अब व्रत लिनुहोस्, माताको व्रत लिनुहोस्, हजुरले महादेवलाई पतिका रूपमा प्राप्त गर्नुहुनेछ भनेर सुनाएदेखि नै यो व्रत परम्परामा आयो, संसारमा आयो। त्यसमा पनि हाम्रो नेपालमा त झन् साली नदी भएको ठाउँ छ। बागमतीभन्दा काठमाडौँबाट केही पूर्व, केही 10-15 किलोमिटर पूर्व साली नदी छन्। ती साली नदी एकदम महिमाशाली छन्। तर यो कथामा त त्यहाँ साली नदीको दक्षिणपट्टि समुद्र आएर जोडिएको भन्ने यो स्कन्द पुराणको पहिलेको प्रसङ्ग हो। यो निकै कालातिक्रम भइसकेको हुनाले अहिले कलिका पनि 5000 वर्ष बितिसक्दा पानीको स्रोत तल तल सर्दै गयो, माथि माथि जमिन उठ्दै आयो। अब साली नदीको जल बागमती हुँदै अन्य गङ्गा नदीमा मिसिएको हुनाले यसको महिमा नेपालको यो अहिले वर्तमानमा भन्ने हो भने 3 नम्बर प्रदेशभित्र पर्दछ यो। त्यसैलाई यो कहिले गर्ने भन्दाखेरि पुस महिनामा, पुसको शुक्ल पक्षदेखि माघको शुक्ल पक्षसम्म यो कथा सुन्ने एक महिनाको, यसमा 31 अध्याय हुन्छन्। यो तिथि पनि 31 हुन्छ, 15-15 दिनको हुन्छ र साङ्गे गर्दाको दिन 31 दिनको हुन्छ। त्यो कथा कहिले तिथि छोटिएको अवस्थामा दोहोऱ्याउनु पर्ने हुन्छ। र यसमा केही विधि विधानहरू छन्। यसलाई दीप, कलश, गणेश स्थापना गर्ने अनि बालुवाको शिवलिङ्ग स्थापना गर्ने र स्वस्थानी मातालाई कलशमाथि अष्टदल कमल भएको कलशमा राखेर आठवटी स्वस्थानीको बिचमा, देवीहरूको बिचमा, यो बिचमा स्वस्थानी माताको प्रतिमा सुन घोटेर प्रतिमा राख्ने, त्यहाँ पूजा गर्ने अनि त्यहाँ चन्दन, अक्षता, जौ, तिल, दुबो, फुल, मालाहरू, नैवेद्यहरू, पुरी, रोटी, मिठाई, मालपुवा, रसभरी, लड्डु इत्यादि फलफुलहरू राखेर त्यहाँ पूजा गर्ने अनि सबै परिवारहरू सहित शुद्ध भएर बस्ने। अनि कर्ताले त खास गरी यहाँ भनेको छ, हाम्रो त यो परापूर्वको नियमअनुसार भनेको हो। अहिले सिमेन्टीका घर भए भुइँमा सुत्न सकिँदैन, कुरो अर्कै छ। तर भुइँमा भए पनि त्यसलाई इँटा ओछ्याएर भुइँमा कम्बल बिछाएर सुत्यो भने नियम हुन्छ कि जमिनमा शक्ति हुन्छ, व्रतकर्तालाई ऊर्जा मिल्छ। त्यसो भएको हुनाले पलङ पाखीमा चाहिँ खाटमा नसुत्नु होला भनेको छ। अनि गरिष्ठ बासी अथवा 3 घन्टाभन्दा परको अन्न हविष्यान्न पनि नखानु भनेको छ। यसरी पूजा गर्नुपर्छ।
वस्त्र भेटी चढाउनुपर्छ, अनि धूप दीप नैवेद्य आरती गर्नुपर्छ, अनि अर्घ चढाउनुपर्छ। अर्घ भनेको दही राखेर सुपारी, पैसा, चन्दन, अक्षता, फुल, दुबो त्यहाँ राखेर त्यहाँ पूजा गर्ने। पूजा गरेर भगवान सूर्यलाई अर्घ दिने। अर्घ दिँदाखेरि यही सूर्य सहस्रांशो तेजो राशे जगतपते अनुकम्पया माम भक्त्या गृहाणार्घ्यम दिवाकर भनेर भगवान सूर्यलाई अर्घ दिएर अनि दसैँ दिशालाई नमस्कार गर्ने, बसेर जमिनमा नमस्कार गर्ने। नमस्कार गरिएन भने हामीले गरेको पुण्य राक्षसहरूले खोसेर लैजान्छन्, त्यसैले जमिनमा भूमिमा नमस्कार गर्नुपर्छ। अनि नैवेद्य चढाउँदा चन्दन पहिला पाद्यम, पाद्यम भनेको पाउ धुने जल हो, अर्घ भनेको मुख धुने जल हो, आचमन भनेको पिउने जल हो, स्नान भनेको नुहाउने हो। त्यो पञ्चामृतले नुहाइन्छ। पञ्चामृत भनेको गाईको दुध, दही, घिउ, मह र चिनी, चिनी अथवा खुदो यसलाई भनिन्छ। अनि यसले नुहाएपछि शुद्ध जलले नुहाउने र देवीको पूजा गर्ने। अर्घ चढाउँदाखेरि अब आफ्ना मनको कामना के छ, कुन उद्देश्य र लक्ष्यले यो व्रत लिएको छ, पाप नाश गर्ने, पुण्य प्राप्त गर्ने, दुःखबाट मुक्ति हुने, मेरो फलाना कामना पुरा होस् भनेर अर्घ चढाएर देवीसित वरदान माग्ने, यो पनि परम्परा छ। र यसपछि साङ्ग्य गर्दाखेरि, समाप्त गर्दाखेरि 108 अक्षता हातले उधिनेका चामलका सग्ला अक्षता बनाउनु भनेको छ। एकजना व्रतालु भए 108, दुईजना भए 208, 216 हुने भयो। यही विधिले गर्ने। अनि कमल पाइन्छ भने कमलको फुल, कुन्द पुष्प भनेको कमल हो, अथवा बेली पुष्प 108, 108 फुलका सुपारी, 108 पान, अनि 108वटा बत्ती, अनि 108वटा रोटी, यस्ता हरेक किसिमका चिजबिजहरू, सगुन इत्यादि जे जे बनाएको छ, धतुरो, फुल इत्यादि ल्याएर देवीलाई चढाएर निराजन गर्ने। निराजन भनेको आरती, आरती भनेको देवीलाई देखाउने हो। आरती, रति भनेको आनन्द, हर्ष, आफू चारैतिरबाट दिव्य सुन्दर हुने यो विधि हो। किनकि आत्मरूप परमेश्वरलाई हामीले पर राखेर प्रतीक मानेर पूजा गरेको हो। यसैले पूजा गरिसकेपछि भगवान शिवको त्यहाँ आराधना गरेको ठाउँमा स्वस्थानी मातालाई पूजा गरेर अनि यो कथा सुनेर सुनाउने परम्परा गर्नुपर्दछ। अनि यसमा गणेशजीको प्रार्थना गर्न सकिन्छ। अनि गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलचारुभक्षणं उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजं भन्ने दीप पूजा गर्ने। अनि कलशमा वरुण आदि देवी देवताहरूलाई पूजा गर्ने, आदि इत्यादि नवग्रहलाई पूजा गर्ने, ब्रह्मा विष्णु महेश्वरलाई पूजा गर्ने। अनि यसरी श्री स्वस्थानी मातालाई केन्द्रबिन्दु मानेर सबै देवी देवताहरूलाई पूजा गर्ने। अनि ती देवताहरू नवै ग्रहबाट 9 प्रकारको शक्ति हामीलाई प्राप्त हुन्छ। भनिन्छ कि सूर्य शौर्य, सूर्यबाट सुरता, इन्दु चन्द्रमाबाट उच्च पदवी, अनि मङ्गलबाट सबैतिर मङ्गलै मङ्गल हुने, बुध ग्रहले बुद्धि दिने, गुरुले महान पदमा लगिदिने, शुक्रले सुख दिने, शनिले सन्तान इत्यादि आनन्द र शान्ति दिने, राहुले बाहुबल दिने, केतुले कुलको उन्नति गर्ने, सबै ग्रहहरू सभ्य भइदिउन् भनेर यसरी प्रार्थना गर्ने। सबै ग्रहहरूले आफ्नो आफ्नो फल दिन्छन्। सबै ग्रहहरू आफ्नो ठाउँमा गएर बसुन्, म सबै ग्रहको पूजा गर्दछु कलशमा भनेर सबै ग्रहलाई सम्झेर पूजा गर्ने। यसरी गरिसकेपछि राति अनि ब्राह्मणलाई दान पुण्य गर्ने, यथाशक्य दान दक्षिणा दिने, किनकि हामीले गरेका कुराहरू यज्ञकी पत्नी दक्षिणा भनिन्छ। यज्ञकी पत्नी दक्षिणा भएको हुनाले दक्षिणा दिँदा ब्राह्मणलाई आत्मसन्तोष हुने किसिमको चित्त नदुखाइकन हामीले वस्त्र अलङ्कार जे सक्छौँ त्यही दिन्छौँ।
किनकि हामी बाँचिरह्यौँ भने हाम्रा यज्ञहरू भइरहन्छन्, ब्राह्मणहरू आइरहन्छन्, इष्टमित्र देवता पित्र आइरहन्छन्, हामीलाई आनन्द लाग्छ। हामीले जो गरेको कुराले हामीले परम आनन्द प्राप्त गर्दछौँ। यो कामना राख्ने हो। आफ्नो क्षमता भएर पनि कसैले कन्जुस्याइँ गर्न हुँदैन भनेको छ। अनि यसरी गर्दाखेरि राति जागराम बसेर भजन कीर्तन गरेर नाचगान गरेर पनि बस्न सकिन्छ। आफ्नो आफ्नो परिस्थिति के छ कस्तो छ त्यो अनुसार गर्न सकिन्छ। र भोलिपल्ट बिहान गान बजान गर्दै साली नदीमा लगेर नजिकको तीर्थ गङ्गाजी, कृष्णा गण्डकी, काली गण्डकी, शुक्ला गण्डकी जुन छन्, कर्णाली, कोशी जुन छन्, ती नदीहरूमा लगेर यो हाम्रो कामना पुरा होस् भनेर 108 रोटी बनाएर त्यहाँ मा 8-8 आफ्ना पति अथवा छोरा अथवा मित छोरा पनि नभए नदीमा लगेर बगाउने, 100 रोटीहरू आफूले फलाहार गर्ने, आहार गर्ने। यो गर्दाखेरि यो व्रत गरेको फल प्राप्ति हुन्छ, पुरा हुन्छ भन्ने मान्यता रहिआएको छ। यही अनुसार हजुरहरूले पनि यहाँ बताएको विधि अनुसार, विधि पूजाको विधिमा बताए अनुसार गर्नुहोला र यही अनुसार अरू सिक्नेलाई पनि सिकाउनुहोला। अनि नैवेद्य सबैले मिलेर खानुहोला, आनन्द मानेर आफ्नो यो धर्म र संस्कारलाई निरन्तर हामीले गर्दै गयौँ भने यो धर्मको वृक्ष बढ्दै जान्छ, सबैले संसारमा शान्ति हुन्छ। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्ति। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भन्दै म हरिप्रसाद खनाल यो श्री स्वस्थानी कथा व्रत कथाको महात्म्य यथाविधि बताउँदै यहाँहरू समक्ष अहिलेलाई बिदा हुन चाहन्छु। फेरि पुनः पुनः अर्को अर्को वर्ष भेट हुने नै छौँ। जय श्री स्वस्थानी माता।